घन्टा खटेरै काम गर्छु त मैले त।
ए, 24 घन्टा खट्नुहुन्छ?
24 घन्टा। अब 3000 कुखुराले 2-2.5 लाख चाहिँ आम्दानी चाहिँ हुन्छ खर्च घटाएर।
ए, 2-2.5 लाख चाहिँ खर्च के भन्छ, खर्च घटाएर आम्दानी हुन्छ हजुरलाई, बचत हुन्छ।
त्यति त्यति आम्दानी हुन्छ।
कस्तो लाग्छ त जीवन, कस्तो रहेछ, के रहेछ जीवन?
जीवन त सङ्घर्षै सङ्घर्षमा बित्यो, अब सङ्घर्षै सङ्घर्ष रहेछ जस्तो लाग्यो।
ए
बढेको छ अब यस्तो अब
अँ
गाडी चलाएर अब अन्डा बिकेन भने नि गाडीमा लगेर सेल्स गरेर चाहिँ अनि अन्डा बिकाउने भन्ने।
हजुर अँ। तपाईँ त धेरै साहसी नारी पो हुनुहुँदो रहेछ त।
त्यस्तै भन्नुपर्छ। अब के गर्ने, बाध्यताले साहसी नै बनाउँदो रहेछ।
हजुर अँ।
अब के गर्ने,
भनेपछि आफै चलाउनुहुन्छ गाडी? चलाउनु चाहिँ सुरुमा चाहिँ कति गाह्रो अप्ठ्यारो भयो?
अब नजान्दाखेरिको कुरा त धेरै गाह्रो भइहाल्छ नि।
कति महिना लाग्यो हजुरलाई गाडी चलाउनु चाहिँ?
जानेपछि चाहिँ सजिलै हुन्छ।
कति महिना लाग्यो यो चलाउनु?
अब सिक्दाखेरि अब आधी घन्टा सिकिन्थ्यो, अनि अब आफ्नो गाडी नभए चलाउनु हुन्न।
दाइले चाहिँ चलाउनुहुन्न?
अब खोइ अलिक आँखा कमजोरी भनेर चलाउनु हुन्न।
ए ज्यू ज्यू ज्यू।
अनि मलाई सबै जिम्मेवारी थपाएर उहाँ चाहिँ अलिक फेरि नै हुनुभएको, म चाहिँ अलिक धेरै नै अब सबैले भन्नुहुन्छ कि बुहारी होइन छोरा हो, छोरा, बुहारी होइन भन्नुहुन्छ कि सबैजनाले।
ए ए ए
अब यो मेरो मेहनत सबैले देखेको छ, अनि त्यो सबैजनाले चाहिँ बुहारी होइन छोरी हो, छोरा हो भन्नुहुन्छ।
ए ज्यू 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 अँ। ए ए ए ए ए ए घरमा चाहिँ अनि को को हुनुहुन्छ? खाना पाना चाहिँ फेरि को कोलाई पकाइदिनु?
अब घरमा सासू ससुरा अनि छोरीहरू, छोरा र छोरी त काठमाडौँतिरै यसो अब हामीले दुःख पाए पनि बच्चाहरूले चाहिँ अलिक सुख पाओस् भन्ने हुन्छ नि सबैको आमा बाबाको चाहिँ धारणा।
ज्यू ज्यू।
अनि त्यो भएको कारणबाट धेरै दुःख पाएँ मैले।
अँ ज्यू ज्यू।
अनि त्यो भएर अनि
दुःख पाएको र यता व्यवसाय गरेको पो होला।
त्यो पनि होला होला। अनि बच्चाहरूलाई चाहिँ अब सुखै होस्, अब राम्रोसँग पढाइ गरेर चाहिँ आफ्नो जागिर खाएर आनन्दी जीवन बितोस् भनेरै चाहनाले अनि मैले चाहिँ अब बच्चाहरूलाई काठमाडौँ पठाएँ।
ए
अनि अब
बिहान हजुर चाहिँ कति घन्टा यहाँ दिनमा चाहिँ कति घन्टा लगभग?
24 घन्टा भन्नु पऱ्यो नि। अब बाहिर त गए पनि 1-1.5 घन्टामा फर्किहाल्छु। 24 घन्टा खटेरै काम गर्छु त मैले त।
ए, 24 घन्टा खट्नुहुन्छ?
24 घन्टा। अब राति पनि यहीँ सुत्ने गरेर चल्ला भएपछि त ठुलो भए त अलिक बस्न पर्दैन थियो होला। ठुलो भए नि अब कोही बेलामा त पानी फुत्केला अटोमेटिकमा के होला, अब त्यो समस्या हुन्छ, बस्न त पर्ने।
ए
सानोमा चाहिँ अब बाध्यतै अब नबसिकन हुँदैन
ए भनेपछि अहिले यो तपाईँले यो जुन व्यवसाय गरिरहनु भएको छ यसमा खुसी हुनुहुन्छ नि एकदमै धेरै?
त्यो। खुसी नै छु, अब खुसी नै भन्नु पर्यो।
यताबाट घुमाउने कि?
अब खुसी नै छु यतिको त। अब म पहिला चाहिँ अलि थोरै थियो, अहिले चाहिँ अलिक बढाएको चाहिँ भयो 3-4 वर्ष। अब मेरो जिम्मेवारी थपेपछि चाहिँ अनि मैले बढाएको हो यो विषयमा।
ए दाइ त प्राय अब फेरि पहिला त कन्स्ट्रक्सन पो रहेछ कि के होइन दाइको त?
फेरि अब फेरि नै हो। अब पहिला चाहिँ खै कन्डक्सन के के हो, पालो सालो नि अलिअलि चलाएको थियो, तर अब के हो के हो, अहिले चाहिँ मलाई सबै जिम्मेवारी थपाएर छोडिदिनु भएको। अनि मैले के गर्दा हुन्छ भनेर अब यो कुखुरा व्यवसायलाई नि बढाएर अनि लान खोजिरहेको छु। अब मैले अब बच्चाहरू अलि कमाउने नभएसम्म चाहिँ म त्यो भएको कारणबाट
ए
के गर्ने हो, अब बच्चाहरू अलि कमाउने भएपछि चाहिँ अब ल तिमीहरू नि गर भनेर छोड्नु पर्ला। तर यो
अहिले हजुर कति वर्ष पुग्नुभयो?
अब म कति वर्ष पुग्नु भयो होला यसो अन्दाज गर्नु त
40 कट्नु भयो छैन?
40 कति हो, कट्यो कट्यो।
ए त्यस्तो रोगहरू सोग त यताबाट त छैन त हजुरलाई?
अहिलेसम्मलाई त छैन नै भन्नुपर्छ। अब खै निरोगी नै छु अहिलेसम्मलाई चाहिँ।
ए, छोरी कति वर्ष हुनुभयो?
अब छोरी 22 23 24 थाल्यो कि क्या,
छोरा
छोरा के 19 वर्ष 20 थाल्यो कि के हो।
19 वर्ष। पहिला हजुर चाहिँ बिहे गरेर यहाँ आउने भएको बित्तिकै यही कुखुरा पालनमा लाग्नुभयो कि?
पहिला त कुखुरा छन् त थियो होइन, थोरै थियो।
ए
अनि म त अब भर्खर बिहे गर्दाखेरि त घरमा नै व्यस्त थियो नि त। अनि पछि बुवाले अलि सक्नु भएन, अब तिमीहरूले नै चलाउनु पर्छ भनेर छोडिदिनु भएपछि चाहिँ अनि घरमा नि गर्नुपर्ने भयो, बाहिर नि गर्नुपर्ने भयो, चाप धेरै बढ्यो।
ए हजुर।
अनि जसरी नि भ्याइन चाहिँ रहेछ, भ्याउन पनि पर्ने रहेछ, भ्याइयो पनि सकिँदो रहेछ गरेपछि चाहिँ
ए ज्यू ज्यू ज्यू।
त्यस्तो।
भनेपछि एकदमै
अब स्ट्रगल गरियो, अब जति जति स्ट्रगल गरियो त्यति नै बलियो चाहिँ हुने रहेछ मान्छेमा।
कति?
अब अनुभव बढ्दै पनि जाने रहेछ होइन।
हजुर हजुर।
अनि अब हुन्छ नि, म चाहिँ यसरी चाहिँ गर्छु भन्ने आँट पनि आउने रहेछ, गरिसकेपछि चाहिँ आँट र हिम्मत चाहिँ हुने रहेछ।
ए भनेपछि वार्षिक त्यही के भन्छ 30-35 लाख रुपियाँ।
कति महिनाको 2.5 लाखसम्म चाहिँ हुन्छ। अब 3000 कुखुराले, अब अर्को 2000 थप्या त्यसको चाहिँ अब अझ बढ्ने होला नि त त्यो। अब अहिले 3000 कुखुराले 2, 2.5 लाख चाहिँ आम्दानी चाहिँ हुन्छ खर्च घटाएर।
ए 2-2.5 लाख चाहिँ खर्च के भन्छ खर्च घटाएर आम्दानी हुन्छ हजुरलाई, बचत हुन्छ,
त्यति त्यति आम्दानी हुन्छ। अब त्यो आम्दानीले बच्चा बिच्ची सबै पढाइ खर्च, यताउता घर खर्च सबै, अब
आफ्नो घर खर्च, अब कोही बेला आपतकालीन खर्च।
बे वर्तमान के सबै थोक।
हो त,
अब आउने ठाउँ पो एउटा त, जाने ठाउँ त 10वटा।
हो त, हजुर, हो नि, हो त्यो त।
अनि त्यो भएर अनि खर्च चाहिँ अलि पुग्न चाहिँ पुगिरहेको छ, तर गाह्रो चाहिँ छ नि।
ए हो त, हो त।
अब जति आम्दानी त्यति खर्च।
होइन, जतिसुकै धनी भयो भने पैसाले त कहाँ पुग्नु र फेरि, त्यो खर्च चाहिँ भइरहँदो रहेछ क्या।
अँ हजुर
एकदम राम्रो गर्नुभएको रहेछ है
हजुर, राम्रो गर्नु पऱ्यो नि अब।
एउटा छोरी मान्छेले है।
हजुर।
अहिले तपाईँले सबै जिम्मेवारी लिएको चाहिँ कति वर्ष भयो आफैले?
अब ठ्याक्कै जिम्मेवारी लिए त अब 7-8 वर्ष भयो। 8 वर्ष 9 वर्ष, 8-9 वर्षै त्यस्तै त्यस्तै भयो।
ए 7-8 वर्ष भयो सबै जिम्मेवारी आफ्नै।
आफ्नै।
अनि पहिला त तपाईँहरूको यो क्रसरहरू पनि रहेछ होइन?
हजुर, त्यो बुवाले चलाउन्जेल त बुवाले गरेको थियो।
अँ
अनि मैले चाहिँ अब अलिक घरमै व्यस्त भइरहन्थ्यो। अनि बुवाले नसक्ने भएपछि चाहिँ मैले नै चलायो पछि।
ए ए ए
उहाँ चाहिँ अब अलि
अनि अहिले यो तपाईँले यो व्यवसाय गरिरहनु भएको छ, यो सबै कुराहरू गरिरहनु भएको छ, कस्तो लाग्छ त जीवन? कस्तो रहेछ, के रहेछ जीवन?
जीवन त सङ्घर्षै सङ्घर्षमा बित्यो, अब सङ्घर्षै सङ्घर्ष रहेछ जस्तो लाग्यो।
ए एकदम सङ्घर्षै सङ्घर्ष।
हजुर, अब सङ्घर्ष नगरी नै नहुने रहेछ।
सन्तुष्ट र खुसी चाहिँ हुनुहुन्छ नि त जे भयो नि।
अब अहिलेलाई चाहिँ सन्तुष्टि पनि छ, खुसी पनि छु।
ए कति रोपनी जग्गामा हो यो?
ए 6-7 रोपनी नै होला।
ए 6-7 रोपनी जग्गामा हो। 6-7 रोपनी भन्दा त बढी होला।
ए खोइ अब मैले अर्को राखेको चाहिँ।
ए ए ए तपाईँहरूको यो जग्गा चाहिँ आफ्नै हो नि?
यो जग्गा आफ्नै हो नि, नत्र त भाडामा त कहाँ फाइदा बस्नु त अनि भाडामा त फाइदा नि हुनु पर्यो नि।
ए ए
अब आफ्नै जग्गा भएर पो भाडा तिर्न परेन, कमाइ भएको